नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को अर्थशास्त्रको एकाइ 2 मा रहेको व्यष्टि अर्थशास्त्र माइक्रो इकोनोमिक्सको अध्याय 3 अर्थात् पाठ 4 मा रहेको उपभोक्ताको व्यवहार भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तुमा रहेर यही अध्याय 4 अर्थात् पाठ 4 मा रहेको एकाइ 2 को पाठ 4 मा रहेको उपभोक्ताको व्यवहार भन्ने पाठलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि मैले एकाइ 2 कै पार्ट 3 अपलोड गरिसकेको छु र त्यसको हिसाब मात्र ल्याउन छ। त्यसको हिसाब पनि मैले छिटोभन्दा छिटो लिएर आउनेछु र भोलि त्यसको हिसाब लिएर आउनेछु भने आजको यस विषयवस्तु मार्फत यो उपभोक्ताको व्यवहार भन्ने अभ्यासलाई लिएर आएको छु भने यसको पनि हिसाब रहेको छ भने यसको पनि भोलि नै आउनेछ। भोलि पार्ट 3 अर्थात् पार्ट 4 दुईटाको हिसाब, यानि कि पर्सि आउन सक्छ यो पार्टको हिसाब, भोलि चाहिँ पार्ट 3 को हिसाब लिएर आउनेछु भन्दै च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा दिएको छ हामीलाई अति छोटो उत्तर हुने प्रश्नहरू। एकमा उपयोगिता भनेको के हो? जब उपयोगिता वस्तु तथा सेवाहरूले मानवीय आवश्यकताहरू पूरा गर्दछन् भने यसरी कुनै पनि वस्तु तथा सेवामा रहेको मानवीय आवश्यकता पूरा गर्ने क्षमता वा शक्तिलाई नै उपयोगिता भनिन्छ। के भन्यो? जब वस्तु तथा सेवा मानवीय आवश्यकताहरू पूरा गर्दछन् भने यसरी नै कुनै पनि वस्तु तथा सेवामा रहेका मानवीय आवश्यकता पूरा गर्ने क्षमतालाई नै अर्थात् शक्तिलाई नै के भनिन्छ? उपयोगिता अर्थात् युटिलिटी भनिन्छ। कुल उपयोगिताको परिभाषा दिनुहोस्। एउटा निश्चित समय अवधिभित्र कुनै वस्तुको एकाइहरू उपभोग गर्दा जति उपयोगिता प्राप्त हुन्छन् त्यही नै कुल उपयोगिता हो। सीमान्त उपयोगिता भनेको के हो? कुनै वस्तुको अतिरिक्त वा अन्तिम एकाइ उपभोक्ता गर्दा कुल उपयोगितामा थप हुन आउने उपयोगितालाई नै सीमान्त उपयोगिता भनिन्छ। सीमान्त उपयोगिता ह्रास नियमको परिभाषा दिनुहोस्। सीमान्त उपयोगिताका ह्रास नियमको प्रतिपादन सर्वप्रथम जर्मन अर्थशास्त्रीय हर्मन हेनरिच गोसेनले सन् 1984 मा गरेका हुन्। त्यसैले यसलाई गोसेनको पहिलो नियम पनि भन्ने गरिन्छ। प्रतिस्थापन नियमको परिभाषा दिनुहोस्। प्रतिस्थापनको नियमलाई समसीमान्त उपयोगिता नियम पनि भनिन्छ। यस नियमले प्रतिपादन सर्वप्रथम हर्मन हेनरिच गोसेनले गरेका हुन्। त्यसैले यस नियमलाई गोसेनको दोस्रो नियम भनिन्छ। यदि पहिलो नियम हो भने सीमान्त उपयोगिता हो भने दोस्रो नियम के रहेछ? प्रतिस्थापन नियम रहेछ। उपभोक्ताको बचत भनेको के हो? कुनै वस्तुको उपभोक्ताबाट वञ्चित हुनुको सट्टालाई त्यसलाई प्राप्त गर्नका लागि उपभोक्ताले जति मूल्य तिर्न तयार हुन्छ त्यसमा जसले वास्तविक रूपमा तिर्नु परेको मूल्य घट्दा आउने अन्तर नै अतिरिक्त समष्टिको आर्थिक मापन हो, जसलाई उपभोक्ताको बचत भनिन्छ। उत्पादनको बचत भनेको के हो? विक्रेताले प्राप्त गरेको रकममा उत्पादन लागत घटाउँदा प्राप्त हुने रकम नै उत्पादकको बचत हो, जसलाई उत्पादकको बचत भनिन्छ। यस प्रकार मैले अति छोटो उत्तर पनि लेखिसकेको छु। अब हामी छोटो उत्तर आउने प्रश्नहरूकोमा प्रवेश गर्नेछौँ। हेरौँ अब छोटो उत्तर आउने प्रश्नहरू। सबभन्दा सुरुमा तपाईले ध्यान दिनुपर्ने कुराहरू यो चित्र हो। सुरुमा रेखाचित्रको सहायताबाट कुल उपयोगिता र सीमान्त उपयोगिताको व्याख्या गर्नुहोस्। तपाईले यति कुरा ख्याल गर्नुहोस् कि जब कुल उपयोगिता भनेको यो चित्रलाई हेर्नुहोस् भने जब सीमान्त उपयोगिता पनि यो, किनकि माथिबाट तल है, माथि बढ्दा घट्दा छ नि, एउटा निश्चित समय अवधिभित्र कुनै वस्तुको निश्चित एकाइहरू उपभोग गर्दा जति उपयोगिता प्राप्त हुन्छ त्यही नै कुल उपयोगिता हो। कुल उपयोगिता TU बराबर MU1 plus MU2 plus dot dot plus MUN बराबर सिग्मा E जस्तो लेखेको छु, त्यो E लेखेको छु, त्यसलाई काटेर सिग्मा लेख्नु होला है त, त्यो सिग्मा MU भनेर लेख्नु होला। यो किताबमा नै फर्मुला छ है त। तपाईले यो सिरिज 1 लेखिदिएको छु, यो चित्र 1 मा छ। जब यहाँबाट यस्तरी गइरहेको छ नि है, है, यहाँबाट यस्तो गइरहेको छ। यो भनेकै कुल उपयोगिताको चित्र हो, अर्थात् रेखाचित्र हो भने जब यसरी माथि यस्तो बढ्दै गयो नि, हो यो भनेको हाम्रो के रहेछ कुल उपयोगिता। ल यहाँ माथिबाट सिधै तल जिरोमा आयो भने, सिधै तल आयो भने के भयो यो हाम्रो के भयो यो सीमान्त उपयोगिता भयो। जब कुनै वस्तुको अतिरिक्त वा अन्तिम एकाइ उपभोग गर्दा कुल उपयोगितामा थप आउने उपयोगितालाई नै सीमान्त उपयोगिता भनिन्छ। जस्तै एमयु बराबर टियु अपन क्यू भनेर लेख्नु होला। अगाडि त्रिभुज जस्तो साइन छ, त्रिभुज जस्तो साइन टियु अपन त्रिभुज जस्तो साइन क्यू, र फर्मुला तपाईँले किताबमा हेरिहाल्नुहुन्छ। दुईमा छ हाम्रो सीमान्त उपयोगिता ह्रास नियमको चित्रद्वारा मात्र व्याख्या गर्नुहोस्। पहिला चित्र हेर्नुहोस् र त्यसपछि तपाईँले व्याख्या गर्नुहोस् भनेको छ। सीमान्त उपयोगिताको ह्रास है, ह्रास भन्ने माथि लेखेको छु, त्यो ह्रास भएको छ, हलाई तल काटेर ह्रास भनेर लेख्नु होला। त नियमको प्रतिपादन सर्वप्रथम जर्मन अर्थशास्त्री हर्मन हेनेरिच गोसेनले सन् 1854 मा गरेका हुन्। त्यसैले यसलाई गोसेनको पहिलो नियम पनि भनिन्छ। अल्फ्रेड मार्शलले यस नियमलाई परिमार्जन गरी लोकप्रिय बनाएका छन् भनेको हो। यसै गरेर यो हामीले अब चित्र हेरौँ है त के भनेको छ, सन्तुलन एकाइ र सीमान्त उपयोगिता भनेको छ। जब एक हुँदा सिधै 8, जब यो सीमान्त उपयोगिता भने यहाँ यो वाला सीमान्त उपयोगिता भने यो तलको के भएको हाम्रो सन्तुलन एकाइ हो। जब यहाँ 1 2 3 गरेर यहाँ दशमलव लेखिएको छ भने जब सुरुमा 1 छ, यहाँ 1 बाट सिधै माथि कति जाने 8, र त्यसपछि 2 6, र त्यसपछि 3 4, 4 2 र 0 सरी 5 0 भनेर यसरी लेख्यौँ, र त्यसपछि यहाँ लेखिदिउँ 6 -2 भनेर लेखेका छौँ है त। मैले यसरी क्रमशः यसरी लेखिदिएको छु भने तपाईँहरूले लेख्नु होला। यहाँ जस्तै लस्करै लेख्दै जानुभयो भने यहाँ तल पनि 1 2 3 गरेर लेख्नु होला। यो आफै बनाउन नै सक्नुहुनेछ। मैले जस्ट यस्तो सेप निकाल्नको लागि मैले यो गरेको छु। यसमा केही मिस्टेक छ भने कमेन्ट गर्नुहोला, मैले फेरि सच्याउने प्रयास गर्नेछु र यो रेखाचित्र आफै नै बनाउन सक्नुहुनेछ। त्यसमा चाहिँ हाम्रो यो चित्र चाहिँ तपाईँहरूको किताबमा छ है, यो चित्र किताबमा छ, त्यही किताबको चाहिँ नै मैले फोटो राखिदिएको छु यहाँनिर। प्रतिस्थापनको नियम चित्रद्वारा मात्र व्याख्या गर्नुहोस्। सुरुमा चित्र हेर्नुहोस् र यो चित्रको आधारमा व्याख्या गर्नुहोस् भनेको छ है त। प्रतिस्थापनको नियमलाई समसीमान्त उपयोगिता नियम पनि भनिन्छ। यस नियमले प्रतिपादन सर्वप्रथम हर्मन हेनेरिच गोसेनले गरेका हुन्। त्यसैले यस नियमलाई गोसेनको दोस्रो नियम पनि भन्ने गरिन्छ। यस नियमलाई वर्तमान अवस्थामा मार्शलले ल्याएका हुन् भनेको छ। जब तपाईँले यो सीमान्त उपयोगिता र एक्स वस्तुको एकाइ भनेको छ, यसरी लेखेको छ र यहाँ पनि यसरी लेखिदिएको छ हो। यसै गरेर यो घटेको भने यो बढेको, यो बढेको उपयोगिता भने यो घटेको उपयोगिता, यो चित्र घटेको उपयोगिता भने यो बढेको उपयोगिता हो। यसरी बुझ्नु होला। यो चित्र तपाईहरुको किताबमा छ है, तपाईहरुको किताबमा छ, तर कुन किताब भने अस्मिता पब्लिकेसनको किताबमा छ। मैले अस्मिता पब्लिकेसनको किताबको एक्सर्साइज गराएको है त। अब छ चारमा, रेखाचित्रको सहायताबाट उपभोक्ताको बचत सचित्र व्याख्या गर्नुहोस्। जब यहाँ रेखाचित्र पनि भनेको छ, मैले यहाँ रेखाचित्र ल्याएको छैन, तपाईँले किताबमा हेर्न सक्नुहुन्छ त्यो रेखाचित्र, जस्ट मैले उत्तर मात्र लिएर आएको छु। उपभोक्ताको बचत सिद्धान्तको प्रतिपादन सर्वप्रथम फ्रेन्च इन्जिनियर आर्सन जुल्स ड्युटिपिटले सन् 1844 मा नहरहरू, पुलहरू, राष्ट्रिय राजमार्गहरूको सामाजिक लाभको मापन गर्नका लागि गरेका थिए। प्रोपराइटर मार्शलले सन् 1890 मा आफ्नो पुस्तक अर्थशास्त्रको सिद्धान्तमा यसलाई परिष्कृत गरी लोकप्रिय रूपमा प्रस्तुत गरेका थिए। सामान्यतया मानिसहरूले आफूले उपभोग गरेको वस्तु तथा सेवाका लागि वास्तविक रूपमा तिरेको मूल्यभन्दा बढी सन्तुष्टि प्राप्त गरेको महसुस गर्दछ। अत हामीले वस्तुको का लागि तिर्न चाहेको मूल्यभन्दा वास्तविक मूल्य वा तिरेको मूल्य कम हुन्छ। यसरी कम मूल्य तिर्दा जुन अतिरिक्त उपभोक्ता प्राप्त हुन्छ त्यही नै उपभोक्ताको बचत हो भनेर चाहिँ यसरी लेखिदिएको छु र रेखाचित्र तपाईले किताबमा हेर्नुहोला। सीमान्त उपयोगिता ह्रासको नियम अपवादहरू, यदि नियम होइन त्यसका अपवादहरू के के रहेका छन्? एउटा समरूपी एकाइहरू, उपभोक्ताको स्वाद बनी स्वाद, बानी, रीतिरिवाज, फेसन र आम्दानीको परिवर्तन हुनु हुँदैन। निरन्तरता, उपयोगिताको एकाइ, सीमान्त वस्तु, मुद्राको सीमान्त र उपयोगिताको स्थिर हुँदैन भने विवेकशील उपभोक्ता भनेर यसरी कतिवटा बुँदा राखिदिएको छु, 7वटा बुँदा राखिदिएको छु भने तपाईले किताबमा यसको व्याख्या चाहिएको छ भने किताबमा टन्नै व्याख्या दिएको छ, त्यही किताब हेरेर तपाईले व्याख्या गर्न सक्नुहुनेछ है त। अब चाहिँ यो हाम्रो सीमान्त उपयोगिताको वक्ररेखाको प्रकृतिको बारेमा व्याख्या गर्नुहोस्। सीमान्त उपयोगिताको वक्ररेखाको प्रकृतिहरू, नकारात्मक ढलान भएको वक्ररेखा मूल बिन्दुबाट सुरु हुने र शून्य वा नकारात्मक हुने शक्ति सरिसक्ने र सीमान्त उपयोगिताको घट्दो नियम अनुसार चल्ने भनेर यसरी चारवटा बुँदा लेखिदिएको छु र भित्र थोरै व्याख्या राखिदिएको छु भने त्यो भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। सातमा उपभोक्ताको बचतको महत्त्व व्याख्या गर्नुहोस् है त। यो पाँचवटा बुँदा रहेको छ नि, यो पाँचवटा बुँदाको तपाईँले व्याख्या गर्नुहोस् भनेको छ। जुन व्याख्या किताबमा राखिदिएको छ त्यो किताबमा तपाईँले हेरेर लेख्न सक्नुहुनेछ है त। सार्वजनिक वित्तमा व्यापारिक र एकाधिकारीका लागि विभिन्न क्षेत्रबाट प्राप्त फाइदाहरू तुलना गर्नुहोस्। अन्तर्राष्ट्रिय व्यापारको फाइदा मापन गर्न प्रयोग मूल्य र विनिमय मूल्य बीच भिन्नता छुट्याउनुहोस् भनेको छ। हो, यसै गरेर तपाईँले यिनी पाँचवटा बुँदाको किताबमा दिएको छ, त्यही किताबमा हेरेर गर्न सक्नुहुनेछ है त। उत्पादकको बचतको अवधारणालाई व्याख्या गर्नुहोस् भनेको छ। यहाँ उत्पादकको बचतको अवधारणालाई व्याख्या गरेको छ, त्यो पनि तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब चाहिँ लामो उत्तर हुने प्रश्नहरू भने कुल उपयोगिता र सीमान्त उपयोगिताको अवधारणाको व्याख्या गर्नुहोस् भनेको छ। जब यहाँ राखिदिएको छ कुल उपयोगिता र सीमान्त उपयोगिता उपभोक्ता सिद्धान्तका लागि महत्त्वपूर्ण अवधारणाहरू हुन्। कुल उपयोगिता अर्थात् टोटल युटिलिटी भन्नाले कुनै उपभोक्ताले निश्चित मात्रामा कुनै वस्तु वा सेवा उपभोग गर्दा प्राप्त गर्ने कुल समष्टि वा आनन्दलाई जनाउँछ भने जब उपभोक्ताले कुनै वस्तुको थप थप एकाइहरू उपभोग गर्छ भने उसले सन्तुष्टि बढ्दै जान्छ, तर एक समयमा पुग्दा त्यो सन्तुष्टि स्थिर रहन वा घट्न जान्छ। त्यसैले त्यसैबीच सीमान्त उपयोगिता भनेको उपभोक्ताले कुनै वस्तुको एकाइ अतिरिक्त थप एकाइ उपभोग गर्दा प्राप्त हुने अतिरिक्त सन्तुष्टि हो भनेर यसरी लेखिदिएको छु। यो अरू बाँकी भिडियोमा रोकेर सारेर पढ्न सक्नुहुनेछ। म अगाडि बढेँ। अब चाहिँ हाम्रो कुल उपयोगिता र सीमान्त उपयोगिताको परिभाषा। सुरुमा कुल उपयोगिताको बारेमा लेखिदिएको छु परिभाषा, सुरुमा हेर्न सक्नुहुन्छ र त्यसपछि सीमान्त उपयोगिताको बारेमा परिभाषा लेखेँ है। त्यो सुरुमा लेखेँ, त्यति दुईटा परिभाषा भयो। पछाडि के भने साथै यिनीहरू बीचको सम्बन्ध कस्तो रहेको छ त है, यी दुई कुल उपयोगिता र सीमान्त उपयोगिताको कस्तो सम्बन्ध रहेको छ र त्यो दुईटाको सम्बन्धबारे व्याख्या गर्नुहोस्, त्यो पनि लेखिदिएको छु है त। भिडियोलाई रोकेर सारेर पढ्नु होला। उपयोगिता ह्रास नियमको व्याख्या गर्नुहोस्, यसका अपवादहरू, त्यसको नियम लेखे र यसका अपवादहरू, अन्तराल बीचको समय अन्तराल हुँदा विविधता भएको वस्तुहरू र आवश्यक वा जीवन रक्षक वस्तुहरू, मानसिक अवस्थाको प्रभाव, नवीनता वा विशेष रुचि भएको वस्तुहरू भनेर पाँच बुँदामा राखिदिएको छु है त। हो, यसरी रोकेर सारेर पढ्नु होला। प्रतिस्थापन वस्तुको नियम व्याख्या गर्नुहोस् र यसका अपवादको सीमाहरू के के हुन् लेख्नुहोस् भनेको छ। त्यसको नियम लेखिहाले र यसको बुँदा पनि तपाईले किताबमा हेरेर व्याख्या गर्न सक्नुहुनेछ। सम्पूर्णको व्याख्या दिएको छ, त्यो पनि हेर्न सक्नुहुनेछ। उपभोक्ता अज्ञता, वस्तुको अविभाज्यता र उपयोगितालाई मापन गर्न सकिँदैन र रीतिरिवाज तथा फेसन, असीमित साधन, छनौट अनिश्चितता भनेर 6 बुँदामा लेखेको छु। यसको किताबमा टन्नै दिएको छ व्याख्या, त्यही हेरेर लेख्न सक्नुहुनेछ है त। उपभोक्ताको बचत अवधारणा व्याख्या गर्नुहोस् यस अवधारणाका महत्व वा प्रयोगहरू के के रहेका छन्, यो पनि त्यही रहेको छ। सुरुमा यसको अवधारणा बारे राखेको छु भने त्यसपछि उपभोक्ताको बचतको महत्व र प्रयोगहरू लेखिदिएको छु। यो यसका बुँदा पनि त्यही किताबमा दिएको छ, त्यही किताबमा हेरेर व्याख्या गर्नुहोला है त। भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को अर्थशास्त्रको एकाइ 2 मा रहेको व्यष्टि अर्थशास्त्रको पाठ 4 मा रहेको उपभोक्ताको व्यवहार भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भोलि चाहिँ पार्ट 3 को एकाइ 2 को पार्ट 3 को न्युमेरिकल लिएर उपस्थित हुने नै छु भने त्यसको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् र च्यानलमा भिजिट गरिराख्नुहोस् र छिटोभन्दा छिटो एकाइ 2 को पार्ट 3 को हिसाब आउनेछ। अति महत्त्वपूर्ण हिसाब रहेका छन् भने यस पार्ट 4 को हिसाब पनि मैले छिटै नै लिएर आउनेछु, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।